यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी।
Please subscribe us for news and entertainment. इलामको सूर्योदय नगरपालिकामा प्रथम सूर्योदय पर्यटन महोत्सव लागिरहेको छ। यो महोत्सव अवधिभरि यदि तपाईँले यो भिडियो हेर्नुभयो भने पनि आउनुहोला। यो मङ्सिर 14 गतेदेखि 18 गतेसम्म लाग्दै गरेको महोत्सवको समयको केही चाहिँ तस्बिर तथा भिडियोहरू हो। तर यो महोत्सव सम्पन्न भइसकेपछि पनि तपाईँ आउनुभयो भने पनि तपाईँलाई सूर्योदय नगरपालिकाले सधैँ स्वागत गरिरहनेछ। यहाँ त धेरै राम्रो राम्रो ठाउँ पो छ त हौ, मनै लोभ्याउने आकर्षक ठाउँहरू रहेका छन्। कुन चाहिँको पो वर्णन गरौँ हौ सूर्योदय नगरपालिकाको। एकपटक तपाईँले घुम्नै पर्ने ठाउँहरूमध्येको एक हो नि तपाईँको आफ्नै सूर्योदय नगरपालिका। तपाईँ सूर्योदय नगरपालिका आउनुभयो भने नि सूर्योदय नगरपालिकाले तपाईँलाई सधैँभरि स्वागत गर्नको लागि तयार रहनेछ। आउनुहोस् सूर्योदय नगरपालिकामा, निम्तो सूर्योदयको। अब हामी तपाईँलाई सूर्योदय नगरपालिकाको केही दृश्यहरू देखाउँदैछौँ अथवा घुमाउन लाँदैछौँ। यो कन्यामको दृश्य हो। माथि लप डाँडा र तल कन्यामको चिया बगान र मेची हाइवे पनि तपाईँले देखिरहनु भएको छ। अनि यो फुलको रौनकता, फुलको स्टल पनि महोत्सवमा राखिएको थियो। महोत्सव अघि पछि आउनुभयो भने पनि तपाईँले फुल खरिद गर्न सक्नुहुन्छ है। कन्याममा घोडचडी कन्यामको एउटा मुख्य आकर्षण मध्येको अर्को एक हो। अनि यसरी विभिन्न जात जातिको चाहिँ जातीय पहिरनहरूमा सजिएर तपाईँले तस्बिर लिन सक्नुहुन्छ। केही रकम तिर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले तस्बिर लिन सक्नुहुन्छ। चियाको मुनाहरूसँग यसरी रमाउन पनि सक्नुहुन्छ तपाईँ। अनि यो कन्याम टी स्टेटको कन्याम चिया कारखाना हो। चिया कारखानाभित्र यसरी चिया पेल्दै गरेको, प्रशोधन गर्दै गरेको लाइभ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी कन्याममा तपाईँ निकै नै आनन्द महसुस गर्न सक्नुहुनेछ। यति मात्र होइन, प्रेम जोडीहरूको लागि त कन्याम अर्को एउटा आकर्षण गन्तव्य हो। यो अर्को दृश्य हो अन्तुको भ्यू टावर हो। यहाँबाट तपाईँले सूर्योदयको दृश्य अवलोकन देख्न सक्नुहुन्छ। अनि यो अन्तु पोखरी, यहाँ तपाईँको बेग्लै आनन्द तपाईँले महसुस गर्नुहुनेछ। अकबरे, अको अद्वारा पनि परिचित छ यो इलाम र अकबरेको यो आकर्षण पनि तपाईँले देख्न अथवा महसुस गर्न सक्नुहुनेछ। र यसरी होमस्टे र विभिन्न कटेजहरूमा पनि तपाईँले रमाउन सक्नुहुन्छ। अको अर्को अलैँची, अलैँचीसँग पनि तपाईँ समीप्यता गाँस्न सक्नुहुनेछ इलाममा।
घुम्न जाउला हात समय स्वामी बनैमा,
घुम्न जाउला हात समय स्वामी बनैमा,
लाउला माया खाउला कसम झ्याम्टे मेलैमा।
लाउला माया खाउला कसम झ्याम्टे मेलैमा।
गोर्खे थुम्के माने भन्ज्याङ पैदल हिँडौला, गोर्खे थुम्के माने भन्ज्याङ पैदल हिँडौला। ओ चित्रे गुम्बा भूमे थानमा बत्ती बालौला।
यो कन्यामको दृश्य हो। यहाँ पार्किङ यसरी विभिन्न पर्यटकहरू आउनेलाई पार्क गरिएको हो र यो श्री अन्तुको अन्तु पोखरीमा बोटिङको दृश्य हो यो। र अन्तु पोखरीमा अहिले फिसिङको पनि महोत्सवमा व्यवस्था गरेको थियो। मुख्यमन्त्री माननीय शेरधन राईज्यूले फिसिङ गर्दै गर्नुभएको दृश्य भने यो किराँत राई जातिहरूको ऐतिहासिक खानाको स्टल राखिएको थियो, जहाँ तपाईँले किराँत राईहरूको खानाको स्टल लिन सक्नुहुन्थ्यो। हस्तकला अर्थात् विभिन्न चाहिँ हस्तकला कला यहाँहरूले गर्न सक्नुहुन्थ्यो भने किराँत राई जातिहरूको चाहिँ खानाहरू।
चाहिँ लाइभ त्यहाँ पकाएर पनि खुवाउने काम पनि भएको थियो अथवा वितरण गरेको थियो। र कन्यामको दृश्य यो त्यही विभिन्न मौलिक जातीय परिकार हो। र यसरी सेल्फीमा पनि रमाउँदै गरेका युवतीहरूको यो दृश्य हो अर्को यो। अनि दीपक लिम्बूको साथमा स्थानीय व्यक्तित्वहरू, पत्रकार, स्थानीय अध्यक्ष, वडा अध्यक्षज्यूहरूको र यो अन्तमा हुँदै गरेको साङ्गीतिक कार्यक्रमको माहौल हो यो। टोल फ्री नम्बरको पनि सूर्योदय नगरपालिकाले व्यवस्था गरेको छ यो अवसरमा। यसमा उपप्रमुख दुर्गादेवी भट्टराईको अध्यक्षतामा संयोजकत्वमा गठन भएको थियो मूल आयोजक समिति। र यसमा साइकल यात्राको पनि यसरी व्यवस्था गरेको थियो भने भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि पनि यो सूर्योदय पर्यटन महोत्सवको आयोजना गरेको थियो। रेड पान्डा ट्रेलको रूपमा पनि कार्यक्रम भएको थियो र सूर्योदय नगरपालिकाको प्रमुख आदरणीय रणबहादुर राईज्यूले राख्दै गर्नुभएको मन्तव्यको दृश्य थियो। र यसै गरी यो पनि एउटा जातीय परिकारको दृश्य हो र जातीय पहिरनहरूमा सजिएका चाहिँ राई जातिका महानुभावहरू हुनुहुन्थ्यो यो। यसरी यस्ता प्रकारको चाहिँ बृहत् कार्यक्रम सूर्योदय नगरपालिकामा भइरहेको छ। आउनुहोस्, तपाईँलाई सूर्योदय नगरपालिकामा हार्दिक स्वागत छ।